Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बुधबार बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको एउटा वाक्यले प्रचण्ड माधव नेपाल खेमामा तरङ्ग ल्याएको छ। प्रधानमन्त्रीले कसैको नाम नलिई बैठकमा मन्त्रीद्वय घनश्याम भुसाल र योगेश भट्टराईको फेरिएको लाइनबारे प्रसङ्ग कोट्याएका थिए। बिहिबार स्थायी कमिटिको बैठक बोलाउने नबोलाउने विवाद सचिवालयमा भइरहेका बेला प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा भने स्थायी कमिटिका केही साथीहरूले गुटलाई बिर्सिएर अहिले बैठक आवश्यक नरहेको बताउनु भएको छ। प्रचण्ड माधव समूहका नेताहरूको दावी अनुसार प्रधानमन्त्रीले भुसाल र भट्टराई स्थायी कमिटी बैठकको विपक्षमा रहेको सङ्केत गरेका हुन्। प्रचण्ड माधव समूहका 20 जना स्थायी कमिटी सदस्यले लिखित रूपमै बैठकको माग गरिसकेका छन्। मन्त्रीद्वय पनि माधव नेपाल समूहकै नेता हुन्। प्रचण्ड माधव समूहकै केही नेताले बैठक जरुरी छैन भनेको प्रधानमन्त्रीको दावी गरिरहँदा पूर्व माओवादी खेमाका नेताहरू भने ऊर्जा मन्त्री वर्षमान पुन र कृषि मन्त्री घनश्याम भुसालबीचको संवादलाई सम्झिरहेका छन्। कृषि मन्त्री भुसालले ऊर्जा मन्त्री पुनलाई भेटेर अहिले स्थायी कमिटिको बैठकमा भन्दा बजेट निर्माण र कोरोना रोकथामलाई बढी केन्द्रित हुनुपर्ने बताएका थिए। साथै मन्त्री भुसालले यो सन्देश कार्यकारी अध्यक्ष प्रचण्डसम्म पुर्याइदिन मन्त्री पुनलाई भनेका थिए। स्थायी कमिटिको बैठक सुरु गरे पनि छलफल चाहिँ अलि पछि गर्नुपर्ने भुसालको प्रस्ताव थियो। एकातिर मन्त्री भुसालले वर्षमानसँग त्यस्तो प्रस्ताव राख्नु, अर्कोतिर प्रधानमन्त्रीले शनिबार सचिवालयमा गुटको प्रवाह नगरी बैठक स्थगनको पक्षमा केही साथीहरू लागेको चर्चा गर्नुले प्रचण्ड माधव समूहलाई झस्काएको हो। उसो भए लामो समयदेखि माधव नेपाल समूहमा रहँदै आएका कृषि मन्त्री भुसाल र पर्यटन मन्त्री भट्टराई स्थायी कमिटी बैठकको विपक्षमा उभिएकै हुन् त? यो प्रश्न अहिले पूर्व माओवादी खेमा र माधव नेपाल समूहमा चर्चाको विषय बनेको छ। पूर्व माओवादीका एक नेताले एक कदम अगाडि बढेर भने घनश्याम भुसाल र योगेश भट्टराईकै कारण स्थायी कमिटिको बैठक स्थगित भएको रहेछ। हामीले यसबारे मन्त्री भुसाल र भट्टराई दुवैसँग कुरा गर्यौँ। उनीहरूले आफ्नो कारणले स्थायी कमिटिको बैठक स्थगन भएको अस्वीकार गरे, तर स्थायी कमिटिको बैठकबारे उनीहरूले केही फरक धारणा प्रस्तुत गरे, जसबाट मन्त्रीद्वयको लाइन मध्यमार्गी देखिएको छ। मन्त्री भुसालले स्थायी कमिटी बैठक स्थगित गरौँ भन्ने आफूले प्रस्ताव नगरेको बताए, तर अहिले कोरोना र बजेटमा केन्द्रित हुने बेलामा झगडा मात्र गर्नका लागि स्थायी कमिटिको बैठक बस्न उपयुक्त नहुने आफ्नो धारणा रहेको उनले बताए। अहिले बैठक उद्घाटन गरेर छलफल चाहिँ अलि पछि गरौँ भन्ने पक्षमा आफू रहेको मन्त्री भुसालको तर्क छ। बैठक सुरु होस् र विवादित विषयहरूलाई क्रमशः छलफल गरेर जाउँ, मन्त्री भुसालले भने अहिले कोरोना रोकथाम र बजेट निर्माणमा केन्द्रित हुनुपर्नेछ। कोरोना र बजेट दुवै एकैचोटि छ, त्यसैले सकेसम्म बैठक सुरु होस्, उद्घाटन होस्, छलफल चाहिँ अलि पछि गरौँ। अहिले बैठक उद्घाटन गरेर छलफल पछि गर्ने भन्नेमा शीर्ष नेताहरू पनि तयार देखिएको मन्त्री भुसालको दावी छ। बजेट र कोरोना रोकथाममा ध्यान दिनुपर्ने बेलामा आन्तरिक झगडामा रुमलिनु उपयुक्त नहुने उनको तर्क छ। मन्त्री भुसालले आफ्ना मध्यमार्गी लाइनको व्याख्या गर्दै भने लिडरहरू पनि अहिले नै धेरै विवादमा नफसिहालौँ भन्नेमै हुनुहुन्थ्यो, त्यसैले बैठक सार्ने भन्दा पनि सुरु गरौँ र विवादित विषयहरूलाई छलफल गर्दै जाउँ, बैठक चाहिँ सुरु होस्, अरू कुरा पछि गरौँला, उनले भने। अर्का मन्त्री योगेश भट्टराईले पार्टीका बैठकहरूले निकास दिन सक्नुपर्ने प्रतिक्रिया दिए। उनले पार्टीलाई निकास दिने गरी बैठक गर्नुपर्नेमा जोड दिए। पार्टी एकतालाई मजबुत बनाउनुपर्छ, आन्तरिक समस्यालाई पार्टीभित्रै बहस छलफल गरेर हल गर्नुपर्छ, मन्त्री भट्टराईले भने। हामीले जनमतको पनि सम्मान गर्नुपर्छ, जस्तो जनमत आए पनि नेपाली नेताहरूले स्थिरता दिन सक्दैनन् भन्ने सन्देश दिने काम गर्नु हुँदैन, उनले भनेका छन्। जोखिमका कारण सरकारले गत चैत्र 11बाट देशव्यापी लकडाउन गरेपछि अरू जस्तै नेकपाका नेताहरू करिब महिना दिन घरभित्रै बसे, भेटघाट पातलो बनाए। त्यो अवधिमा कामविहीन भएर भोकै परेका हजारौं मजदुरको लस्कर सडकमा देखियो। सयौं किलोमिटर टाढाको घर पुग्न सडक नापिरहेका उनीहरूको कुरा सुन्न बाहिर निस्किने नेता कोही भेटिएनन्। सङ्क्रमणको जोखिम थप बढेको भन्दै तेस्रो पटक लकडाउन थपेपछि गत वैशाख 8 गते जब सरकारले दुईवटा अध्यादेश ल्यायो, नेकपा सम्बद्ध नेताहरू अचानक जुर्मुराए। पार्टी फुट्न दिन हुन्न भन्ने भाव उनीहरूमा एकाएक पैदा भयो र त्यसपछि सुरु भएको बैठक र भेलाको निरन्तरता अहिलेसम्म छ। तर ती भेलामा कोभिड-19 सङ्क्रमण थप फैलिने के गर्ने, लकडाउन अझ लम्बिएर नागरिकको दिनचर्यामा असर पर्दा कसरी व्यवस्थापन गर्ने लगायतका विषयमा कहिल्यै छलफल भएन। बरु पार्टी फुटाउन अध्यादेश ल्याएर प्रधानमन्त्रीले नैतिकता गुमाएको ठहर गर्दै बैठकमा बसेका नेताहरू कसले कुन पद पाउने र कसलाई कहाँबाट निकाल्ने भन्ने छलफलमा पुगेर रोकिए। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्य प्रधानमन्त्रीको स्वेच्छाचारी कदमले उत्पन्न भएको समस्याबारे सुरु भएको पार्टी सचिवालयको बैठक नेताहरूको भागभण्डाको चरणमा पुगेर रोकिनु दुखद भएको टिप्पणी गर्छिन्। हामी त अझै पनि प्रधानमन्त्रीले अपनाएको राजा महाराजाको जस्तो सोच र शैलीबारे छलफल गर्ने पक्षमै छौँ, उनले भने। तर पार्टी सचिवालयको बैठकमा अध्यक्ष पद बाँडेर अध्यादेशको विषय नै ओझेलमा पारिदिनुभयो। अरू नेता पनि नहुने कुरामा पग्लिए। हामीलाई अहिले पद होइन, प्रधानमन्त्रीको जवाफ चाहिएको छ। नेकपाका शीर्ष नेताहरू शाक्यले भने जस्तै आफैले उठाएको सवालको जवाब खोज्नुको साटो पद बाँडफाँडमै अल्झिए। पद विभाजनको सुरु 11 गते साँझ पार्टी उपाध्यक्ष बामदेव गौतम निवास भैँसीपाटीमा भएको 6 जना सचिवालय सदस्यहरूको भेलाबाट भयो। उक्त भेलामा उपाध्यक्ष बामदेव गौतम र महासचिव विष्णु पौडेलले अब केपी शर्मा ओलीबाट सम्भव नहुने भन्दै आफूलाई भावी प्रधानमन्त्रीको रूपमा तयार हुन प्रस्ताव गरेको ब्रिफिङ वरिष्ठ नेता माधव कुमार नेपालले आफू निकट नेताहरूलाई गरिसकेका छन्। यही सुइको पाएपछि प्रधानमन्त्री ओलीले पनि नेताहरूलाई एक्ला एक्लै बोलाउँदै एक एक एउटा पदको आश्वासन दिँदै गए। उनको सुरुवात पनि नेता नेपालबाटै थियो। सुरुमा आफैले प्रधानमन्त्री बनाउन सक्ने बताएका ओलीले पछि 3 जना अध्यक्षको व्यवस्था गरेर तेस्रो अध्यक्ष बनाउन सकिने प्रस्ताव नेपालसँग गरे। उपाध्यक्ष गौतमलाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउने वचन दिए। सहयात्री प्रचण्डलाई एकल जिम्मेवारी सहितको पार्टी अध्यक्ष सुम्पिने बताए। शाक्यको भनाइलाई आधार मान्ने हो भने ओलीको कुरामा प्रचण्ड र गौतम पग्लिहाले। दल फुटाउने अध्यादेश ल्याएर प्रधानमन्त्रीले नैतिकता गुमाएको भन्ने उनीहरू नै आफ्नो अडानलाई ओलीको उधारो आश्वासनमा बन्दकी राखे। नैतिकताको डोरी चुडियो, सचिवालय बैठक फासफुस भयो। यो वैशाख 20 को कुरा हो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक खड्का केसी यस्ता खालका छलफलको परिणाम नेताहरूमा देखिएको सत्ता र आफू केन्द्रित मिसनमा आएको भन्न रुचाउँछन्। जे हुनुपर्ने हो भइरहेको छैन, जे नहुनुपर्ने हो भइरहेको छ। स्वार्थ प्रेरित राजनीतिकर्मीको बाहुल्यले मुलुकपछि धकेलिरहेको थियो, अहिले पनि त्यसैको निरन्तरता हो, केसीले भने। यो महामारीमा लोकतान्त्रिक, अलोकतान्त्रिक, सर्वसत्तावादी जुनसुकै प्रणाली भएको मुलुकमा पनि यस्तो आचरण देखा नपरेका बेला नेपालमा यो खालको परिस्थिति देख्नु भोग्नु परिरहेको छ। यसले हाम्रो नेतृत्व कति इमान्दार छ भन्नेमा ठूलो प्रश्न खडा गरेको छ। नेकपा केन्द्रीय सदस्य लेखनाथ नेउपानेको मत केसीको जस्तै छ। पार्टीलाई विधिमा चलाउनु पर्छ, विधिभित्र सबै अट्नुपर्छ, तर नेतृत्वले आफूलाई पार्टीभन्दा माथि देखेको छ, उनले भने। आन्दोलन, वर्ग, क्षेत्र भन्ने, देश भन्ने विषयवस्तु नेकपामा अब छैन। उनले नेतृत्व विरुद्धको लडाइँ नै आफू कसरी शक्तिमा पुग्ने र पुगेपछि कसरी टिक्ने भन्नेमै केन्द्रित रहेको बताउँछन्। हुन त 2 वर्षअघि एमाले र माओवादी केन्द्र मिलेर नेकपा बन्द भएको सहमतिको दस्तावेजले पनि उनीहरूबीचको एकता विशुद्ध भागभण्डा मात्रै हो भन्ने सङ्केत गर्छ। चुनावी गठबन्धन र गणितीय आधारमा गरिएको पार्टी एकीकरणदेखि पालैपालो सरकार सञ्चालनसम्मको हिसाब किताबमा विधि, जनताका मुद्दा र विचारको दृष्टिकोण कतै पनि देखिँदैन। त्यसैले पार्टी एकीकरण लगायतका 2 वर्ष पनि नेकपाले आपसी दाउपेचमै बिताएको छ। सबैभन्दा ठूलो दाउपेच सरकार र पार्टी सम्पूर्ण रूपमा महामारी विरुद्ध लड्नुपर्ने बेला देखिएको छ। नेकपा स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेवाङ अध्यादेशको अध्याय सकिएकाले पार्टीमा ध्यान अब सङ्कट समाधानमा केन्द्रित हुनुपर्ने बताउँछन्। अध्यादेश जारी हुँदा सिङ्गो देश एकजुट भएर यो अध्यादेश ल्याउने सही समय होइन। अहिले कोरोना विरुद्ध लड्नुपर्नेमा कहाँबाट यस्तो अध्यादेश ल्याइयो भनेकोमा मलाई सम्झना छ, उनले भने। त्यही तर्कलाई मान्दा पनि अहिले त सबै एक भएर कोरोना विरुद्ध लड्नुपर्नेमा अहिले जे भइरहेको छ त्यो बेठिक हो। प्राध्यापक केसी भने अध्यादेश किन ल्याउनु पर्यो भन्ने पृष्ठभूमि पार्टीका नेता र नागरिकलाई समेत थाहा नभएकाले त्यसको जवाफ प्रधानमन्त्रीले पार्टी कमिटीमा दिनुपर्ने बताउँछन्। प्रधानमन्त्रीले अध्यादेश किन ल्याउनु भयो, किन फिर्ता गर्नुभयो भन्ने नेताहरूको प्रश्न अलोकतान्त्रिक हुँदै होइन, प्रश्न गर्ने उनीहरूको अधिकार नै हो। उनले भने यत्रो बहस निम्ताउने अध्यादेश ल्याउनुको निहित उद्देश्य केही थियो कि भन्ने कुरा जस्टिफिकेसन उहाँले अर्को कमिटीमा दिनुपर्छ। सचिवालय बैठकमा गत शनिबार स्थायी कमिटी बैठक बोलाउने भनेर गरेको निर्णय बुधबार उल्टियो। प्रधानमन्त्री ओलीले अबको ध्यान महामारी र बजेटतर्फ केन्द्रित गर्नुपर्ने भन्दै त्यो तत्कालका लागि स्थायी कमिटी जरुरी नरहेको धारणा राखे। 4 दिनमै ओलीको पुरानो सहमति बिर्सिएपछि नेताहरू झस्किए, बैठकमा चर्काचर्की पर्यो। प्रधानमन्त्री ओली आफू थाकेको भन्दै बैठक स्थलबाट बाहिरिए। अहिले पार्टीको सम्पूर्ण ध्यान बजेट र महामारीमै लगाउनुपर्छ भन्ने ओलीको तर्क सहमत हुनुपर्ने धारणा उनी निकट नेताहरूको छ। यो पार्टीको आन्तरिक कुरालाई लिएर धेरै बखेडा गर्ने बेला होइन, स्थायी कमिटी सदस्य सत्यनारायण मण्डलले भने हामी कोरोनामै केन्द्रित हुनुपर्छ।
प्रचण्ड नेपाल निकटका नेताहरूको भनाइमा भने कोभिड-19 विरुद्ध लडाईँ कसरी गर्ने र अबको बजेट कस्तो हुने भन्नेबारे पनि पार्टीभित्र बहस जरुरी छ। त्यसका लागि कम्तीमा स्थायी कमिटी बैठक राख्नै पर्छ। हस्ताक्षरकर्ता मध्ये 18 जना स्थायी कमिटी सदस्यको बिहिबार पार्टी मुख्यालय धुम्बारेमा भएको बैठकले पनि यही निचोड निकालेको छ। पार्टीमा विचार, नैतिकता, व्यवहारका कुरा हुन्छन्। हामी बैठकबाट सबै समस्याको हल चाहन्छौँ। पार्टी र सरकारका काममा थुप्रै कुरा उठेका छन्। हामीलाई जनतामा जान गाह्रो भइसकेको छ, स्थायी कमिटी सदस्य मातृका यादवले भने। कोरोनाकै समस्या, बजेटको कुरामा पनि पार्टी एक भएर जानु राम्रो हो। बैठकमा आएर अहिले बजेटमै केन्द्रित हौँ, उठेका प्रश्नबारे 2-4 दिनपछि छलफल गरौँ भन्दा पनि त हुन्थ्यो नि। आम नागरिकको कोणबाट हेर्ने हो भने अहिले नेकपा जुन बहसमा बरालिएको छ यो एकदमै असान्दर्भिक रहेको देखिन्छ। नेताहरू पनि बारम्बार आफूहरूलाई जनताको अघिल्तिरै उभिन लाज लागिसकेको भनिरहेका छन्। नेकपाको सबै गतिविधि निहालिरहेका पुराना कम्युनिस्ट नेता मोहन चन्द्र अधिकारी नेपाललाई कम्युनिस्ट पार्टी नै होइन भन्छन्। मजदुर किसानको खाना पाएको छैन, हली गोठलाहरूलाई समस्या छ। यस्तो बेला कम्युनिस्ट पार्टीको सरकारलाई हेर्नु गर्नुपर्ने काम उहाँहरूले गर्नुभएकै छैन। उनले भने कुनै पनि कोणबाट नेपाल कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीका रूपमा चिन्दिन। उहाँहरू त बुर्जुवा हो, बुर्जुवाले गरिब जनतालाई कहिले साथ दिएर। अधिकारीले नागरिकको लकडाउन पालना गरेर सुख दुःख घरमै बसिरहेका बेला नेताहरूको यो लडाईँ लाग्नु निन्दनीय र अनैतिक काम भएको टिप्पणी गरे। आफूलाई गरिब किसानकै छोरो बनाएर बताउने ओली र प्रचण्डले अहिले धनीको बखान गर्न थालेको उनले बताए। अब नयाँ सिराबाट अघि बढे मात्रै जनताले भलो हुन सक्छ, अधिकारीले भने। जनता सरकार र नेकपा पार्टीसँग निराश छन् भन्ने आभास सरकारलाई भएको छ। नेताहरू पनि बारम्बार मजदुर किसान र निम्नवर्गीय नागरिकको कुरा गर्न छुटाउँदैनन्। तर यो सब हेरेर बसेका नागरिकले नेकपा र उसको झन्डै 2/3 सरकारले गरेको अबको सब गतिविधि गहिरोसँग निहालिरहेका छन्। केही अघि परराष्ट्र मन्त्री एवं नेकपा स्थायी कमिटी सदस्य प्रदीप ज्ञावलीले पनि भनेका थिए, सङ्कटका बेला कसको के भूमिका थियो भनेर इतिहासले ढुङ्गामा अक्षर कुँदेर राख्छ। स्थायी कमिटिको बैठक राखेर मेरो टाउकोमा बाँकी रहेका दुई चारवटा रौँ किन उखाल्न खोज्नुहुन्छ? वैशाख 20 को सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायी समिति बैठक राख्ने विषयमा भएको छलफलमा भनेका थिए। तर उनको इच्छा विपरीत सचिवालयले वैशाख 25 का लागि स्थायी समितिको मिति तोक्यो। भर्खरै आत्मालोचना गरेर सबैलाई समेटेर अघि बढ्ने बाचा गरेका ओलीले बैठक नराख्न अडान लिन सकेनन्। तर स्थायी समितिको बैठकलाई जसरी हुन्छ उनी रोक्न चाहन्थे। त्यसैले बुधबार स्थायी समिति बैठकको एजेन्डा तय गर्न भन्दै बसेको सचिवालय बैठकको सुरुमै उनले आफ्ना मन सुबा प्रष्ट पारे। स्थायी समिति बैठकका लागि यो उपयुक्त समय होइन उनले भने। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित सचिवालयका केही नेताले आफ्नो भनाइ राख्न साथ ओली आफू थाकेको भन्दै बैठकबाट बाहिरिए। न त कुनै निर्णय भयो न बैठकको अर्को मिति नै तोकियो। त्यसपछि अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीसँग यस विषयमा थप कुराकानी गरे पनि स्थायी कमिटिको बैठकको बारेमा सहमति जुट्न सकेन। ओली स्थायी समिति बैठकबाट किन पन्छिन चाहन्छन् त? यसको मुख्य कारण हो ओली स्थायी समितिमा अल्पमतमा छन्। प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट स्थायी समिति सदस्यहरू एकातिर हुनसाथ ओली कमजोर हुन जान्छन्। 44 सदस्यीय स्थायी समितिमा ओलीका पक्षमा 13 जना मात्र सांसद छन्। स्थायी कमिटीमा प्रधानमन्त्री ओली स्पष्ट रूपमा अल्पमतमा रहेको उनी निकट नेताहरू पनि स्वीकार गर्छन्। यस्तो स्थितिमा स्थायी समिति बैठक नै बोलाउन नहुने बताउँछन् नेकपाको केन्द्रीय कार्यालयमा सचिव कृष्ण गोपाल श्रेष्ठ। तत्काल स्थायी समितिको बैठक हुने सम्भावना म देख्दिनँ। पार्टीको कमिटी भनेको पार्टी बनाउने हो, भत्काउन होइन। अहिलेको कमिटीले विवाद बढाउने देखिन्छ, श्रेष्ठले भने। विवाद मात्र निम्ताएर स्थायी समितिलाई नै विघटन गर्नुपर्ने उनको सुझाव छ। सचिवालयको विघटनको माग भइरहेको सुनिन्छ। सचिवालय विघटन हुन्छ भने स्थायी कमिटी विघटन गर्न किन नहुने उनले भनेका छन्। श्रेष्ठ प्रधानमन्त्री निकट नेता मानिन्छन्। स्थायी समिति बैठक बसेको भए सरकार र प्रधानमन्त्री ओलीमाथि गम्भीर प्रश्न स्वाभाविक रूपमा उठ्ने थियो। यसका लागि प्रचण्ड नेपाल निकट स्थायी समिति सदस्यहरूले सामूहिक तयारी समेत गरेका थिए। बुधबार 20 स्थायी समिति सदस्यहरूले भेलामा नेता भीमरावले ओलीसँग दुई पदबाट राजीनामा माग्नुपर्ने प्रस्ताव गरेका थिए। खास गरी अध्यादेश प्रकरणपछि पार्टीका नेताहरू ओलीप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्।
त्यसैले स्थायी समिति बैठक बोलाएर राजीनामाका लागि दबाब खेप्नुभन्दा बैठक नै टार्ने प्रयासमा प्रधानमन्त्री ओली लागेका छन्। गत साता प्रधानमन्त्री ओलीले आफू निकटका सांसदहरूसँग गरेका अन्तर्क्रियामा पनि केहीले सचिवालय बैठकमा सहमति नभए बरु केन्द्रीय सहमतिमा जाने तर स्थायी समितिको बैठक नै नराख्न उनलाई सुझाव दिएका थिए। तर नेकपाका केन्द्रीय सदस्य समेत रहेका पूर्व मन्त्री गोकुल बास्कोटाले अहिले अध्यक्ष पदबाट ओलीलाई कसैले हटाउन नसक्ने दावी गरे। ओली एमालेको महाधिवेशनबाट र प्रचण्ड माओवादीको महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएको हो। दुवैलाई अहिले कसैले हटाउन सक्दैन, बास्कोटाले भने। 3 चुलोमध्ये 2 चुलो एकातिर हुँदा त्यो पक्षमा बहुमत पुग्न स्वाभाविक हो, तर अहिलेको अवस्थामा यो गणितले पार्टी अघि बढ्न सक्दैन। वैशाख 10 र 10मा 20 जना स्थायी समिति सदस्यहरूले लिखित रूपमा माग गरेपछि नेकपा बैठकको विषयले प्रवेश पाएको थियो। 25% सदस्यले लिखित रूपमा माग गरेपछि 15 दिनभित्र बैठक राख्नुपर्ने पार्टीको विधानमा उल्लेख छ। ती 20 जना नेताहरूले पार्टी र सरकारको विषयमा धेरै प्रश्न उठेकाले प्रधानमन्त्री ओलीले कुनै पनि बहानामा बैठकबाट भाग्न नसक्ने बताउँदै आएका छन्। बिहिबार पनि उनीहरूले पार्टी कार्यालय धुम्बाराहीमा भेला आयोजना गरेका थिए। उनीहरूले अध्यक्ष दुवैलाई भेटेर बैठक राख्न दबाब दिने बताएका छन्। अध्यक्ष प्रचण्डले भने 1-2 दिनमै स्थायी कमिटिको बैठक बोलाउने बताएका छन्। बैठकको बारेमा प्रधानमन्त्री ओलीसँग छलफल भइरहेको उनको भनाइ छ। आवश्यक तयार नपुगेर हो छलफल भइरहेको छ। 1-2 दिनमा बैठक बोलाउँछौँ। शुक्रबार सुरु हुने संसदको बजेट अधिवेशनको तयारीबारे बुझ्न संसद भवन नयाँ बानेश्वर पुगेका प्रचण्डले भनेका थिए।